यी 77 वर्षीय कान्छा रञ्जितकार विगत 60 वर्षदेखि यिनी ढुङ्गामा बुट्टा कुँदेर आफ्नो जीविका चलाउँदै आएका छन्, जसको हातको सिप अहिले सम्पदा पुनर्निर्माणमा झनै बहुमूल्य बनेको छ। किनकि 2072 सालको विनाशकारी भूकम्पबाट प्रभावित थुप्रै मठ मन्दिर र सम्पदा कान्छा रञ्जितकार जस्तै सिपालु पाको पुस्ताको अभावका कारण अलपत्र अवस्थामा छन्। यस्तै कला पारखी हात र जनशक्ति अभावका कारण भक्तपुर दरबार स्क्वायरमा रहेका वत्सला दुर्गा मन्दिर अलपत्र परेको छ। विनाशकारी भूकम्पले जीर्ण बनाएको यो मन्दिर पुनर्निर्माण सुरु भएको 4 वर्ष बितिसकेको छ, तर दक्ष जनशक्ति अभावका कारण मन्दिर तयार भएको छैन। करिब 3 वर्ष यता रञ्जितकार एक्लै यो मन्दिर बनाउन आवश्यक ढुङ्गामा बुट्टा कुदिरहेका छन्। रञ्जितकारका अनुसार युवा पुस्तामा पत्थर तथा काष्ठकलाप्रतिको आकर्षण घटेको छ। पुरातात्विक तथा ऐतिहासिक सम्पदा पुनर्निर्माणमा यसको प्रत्यक्ष असर देखिएको छ।
मैले काम गरेको त भयो 15-16 सालदेखि गरेको। 15-16 साल भन्दाखेरि अहिले 60-65 वर्षै भइसक्यो। अहिलेका केटाहरूले पुरानो काम गर्दैन, नयाँ चाहिँ नि घोटेर मात्रै गर्नु पाए मात्रै गर्छ। अनि त्यो पुरानो मान्छे यो छिना कटिङ, धेरै छिना कटिङ गर्नुपर्छ। अरू मान्छे आउँदा पनि हुन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारासहित भक्तपुर नगरपालिकाले 4 वर्षको अवधिमा थुप्रै पुरातात्विक सम्पदा पुनर्निर्माण गरिसकेको छ। तर पनि जनशक्ति र आवश्यक निर्माण सामग्री जुटेको भए सबै सम्पदा बनिसक्ने समयसम्म पनि धेरै मठ मन्दिर पुनर्निर्माण सुस्त भएको नगरपालिकाले जनाएको छ।
अनि त्यो पुनर्निर्माण कार्य गर्दा पहिलेकै ढुङ्गाहरू प्रयोग गर्ने क्रममा कतिपय ढुङ्गाहरू छरपस्त भएको हुँदा अहिले त्यो हरेक ढुङ्गा खोज्दै मिलाउँदै गर्नुपर्ने, फुटेका ढुङ्गाहरू नयाँ निर्माण गर्नुपर्ने, केही मूर्तिहरू नयाँ निर्माण गर्नुपर्ने, त्यसले गर्दाखेरि अलिकति समय लागेको हो। प्रतिशतको हिसाबमा 70-75% काम सकिसकेको छ। अब केही महिना लाग्छ, किनभने अब त्यति धेरै बाँकी त छैन, तर अलिकति बोतादार काम भएकोले अझै केही समय लाग्ने देखिन्छ।
नगरपालिकाले पुरातत्व विभागसँग समन्वय गरेर वत्सला दुर्गा मन्दिर बनाउन 1,28,62,213 रुपैयाँ बजेट विनियोजन गरेकोमा 60 लाख रुपैयाँ खर्च भइसकेको छ। सुरुमा 16 जना कामदार पुनर्निर्माणमा खटिएकोमा अहिले जम्मा 4 जना मात्र कामदार उपलब्ध छन्। यसले पुनर्निर्माणमा ढिलाइ भएको छ भने भक्तपुर घुम्न पुग्ने हजारौं पर्यटक यस्ता महत्त्वपूर्ण सम्पदा अवलोकन गर्न नपाउँदा निराश बन्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, भक्तपुर।